हजुरलाई म धेरै भएको हो र मलाई पन्छ्याउन खोज्नु भएको हो, तर म उसकै मात्र त हो।
खुस्मा नाममै आफैमा एउटा मिठास छ कि हैन। Alright guys, so welcome back again सबैजनालाई फेरि पनि मेरो न्यू एन्ड the reaction भिडियोमा। एन्ड अगेन फेरि हाम्रो नेपाली मुभी इन्डस्ट्रीमा फेरि नयाँ नेपाली मुभीको ट्रेलर ड्रप भइसकेको छ। This movie, यो मुभीको टिजर चाहिँ एक महिना अगाडि चाहिँ ड्रप भइसकेको थियो। एन्ड now today आज चाहिँ दिस मुभीको ट्रेलर खुस्मा भन्ने मुभीको ट्रेलर ड्रप भइसकेको छ, जहाँ हामीले देख्न सकिन्छ उपासना सिंह ठकुरी एन्ड त्यसपछि धीरज मगरको जोडीलाई। Okay, let's see this trailer. Trailer हेरौँ अनि त्यसपछि फेरि हामीले कुरा गर्नेछौँ खुस्मा भन्ने मुभीको बारेमा है त। Okay, let's go. Oh, nice.
कस्तो राम्री भएकी कान्छी,
भाग्यमानी भइस।
हामी फुपूको घर जाऊँ न।
ए, तँलाई याद आयो होला हैन?
आफ्नो घर सम्झेर आइछौ।
मैसाको तालो होइन, मगमग बसाउँछ। बरु तालोको बास्नाले तीरको निशाना नलाग्ला।
तिमीसँग बस्नु मनपर्छ।
बिहा त आइते भान्जासँगै गर्नुपर्छ।
छ्या, यो बाउ पनि कति अबुझ भएको होला।
म सानैदेखि
हो नि, मलाई माफ गर।
ओके,
खुस्मा,
मेरी खुस्मा भना। यो त टिजर पनि छ है।
अब तिमी छिटै बाटो लाग, घरको कुरा म मिलाम्ला।
आमाको याद आयो।
मेरो सब सपना चकनाचुर पारिस हैन?
Okay. रुको बैकुटा, okay. Oh my god. Trending music, trending गीत हो नि यो त हैन? एन्ड यो गीतको जुन डान्स स्टेप थियो नि धीरज मगरको। ओके,
अर्को वर्ष त म पनि ठुलो बाबु हुने भए त।
The love of marriage.
तिमीहरू पोखरा जाओ, उतै पढो, उतै भाइसँगै बस।
Supporting, huh?
तिमी हाम्रो बच्चाको लागि, हाम्रो लागि बाँच्नुपर्छ खेमी। तिमी विदेश जाऊ।
गाह्रो गाह्रो।
नजाऊ भन्न पनि सक्दैन।
आँसु सुकेर ढोक मात्रै छ माया, शब्द लुकेर।
काका, सबै कुरा यहीँ छोडेर जाँदैछौ, ख्याल राख्नु होला।
हजुरको छोराको नाममा यो फाकुलीको बोट रोपेको छु। हजुरको छोरालाई केही नहोस्। फुपू, हजुरलाई म धेरै भएको हो र मलाई पन्छ्याउन खोज्नु भएको हो, तर म उसकै मात्र त हो।
खुस्मा।
सो यही थियो नेपाली मुभीको ट्रेलर, खुस्मा भन्ने नेपाली मुभीको ट्रेलर। तपाईँहरूलाई कस्तो लाग्यो है, प्लिज कमेन्ट गर्नुहोला। एन्ड उपासना सिंह ठकुरी अनि त्यसपछि धीरज मगरको यो जोडी, यो जोडीको यो प्रस्तुति खुस्मा भन्ने मुभी तपाईँहरूलाई कस्तो लाग्यो, प्लिज do comment. And त्यसपछि don't forget to subscribe in my channel also है त। सो यो ट्रेलर मैले हेरिरहँदाखेरि, टिजर पनि मैले हेरेको थिएँ एन्ड होइन, यो ट्रेलर हेर्दा मैले पहिले पनि भनेको थिएँ, this is based on true love story। एउटा यस्तो खाले लभ स्टोरी छ यो मुभीमा होइन। ट्रेलर हेरिरहँदाखेरि त्यहाँ एउटा लाइन छ नि, उपासना सिंह ठकुरीले भनेको छ नि त्यतिखेर, के भनेको छ, फुपू म के धेर भएको हो र, के मलाई पन्छाउन खोज्दै हुनुहुन्छ हो र, यस्तो यस्तो के भनेको थियो नि। ओ my God, त्यतिखेर त यहाँ हुन्थ्यो क्या। त्यसपछि आँखाभरि आँसु नै, मतलब आँसु त आएन, मतलब त्यस्तो फिल भएको मैले महसुस गरेँ सेट। अनि सो यो मुभीमा चाहिँ हाम्रो गाउँ समाजमा हुने यथार्थ कुराहरूलाई पनि यहाँ समेटिएको छ, के हुन्छ कस्तो हुन्छ भन्ने कुराहरू सबै कुराहरू यहाँ देखाइएको छ यो मुभीमा। एन्ड this movie रुकुममा सुट भएको यो मुभी चाहिँ खुस्मा भन्ने होइन। अनि धीरज मगरको एउटा डान्स स्टेप छ नि, रुकुममा कोठा भन्ने एउटा गीत न, एकदमै लाइक 560 लाख मान्छे हेरिसकेका छन् त्यो गीत होइन, रुकुममै कोठा भन्ने है। सो अति नै बवाल, अति नै दामी छ। एन्ड this movie असोज 3 गते रिलिज हुँदैछ नेपालमा। जानु होला एन्ड हेर्नु होला, माया दिनु होला खुस्मा भन्ने मुभीलाई। ट्रेलर यति दामी छ भनेदेखि अब फुल मुभी त कस्तो होला, हो my God. But म चाहिँ फुल मुभी हेर्न सक्दिनँ, किनभने म बाहिर छु अहिले, बाहिर बसेर मैले रियाक्सन गरिरहेको हुन्छु। म चाहिँ अहिले हाल अहिले पोर्चुगलमा छु है। सो गाइस, तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। धीरज मगर अनि उपासना सिंह ठकुरीको फ्यानहरू सबैजनाले please subscribe in my channel also है त। So will meet soon again in my next new reaction video guys. त्यति बेलासम्म you guys take care of yourself है त। बाई।